अब पेन केक विद्यार्थीहरू मार्फत पनि तयार हुँदै गइरहेको छ र कतिको इजी लागेको छ? इजी छ?
ठिकै छ।
ठिकै छ, सिकिँदैछ, रोमान्टिक छ पढाइ?
हजुर।
हँ? यस्तै गरी सबै यो त अब एउटा भेराइटी हो, यस्तै धेरै भेराइटीहरू चाहिँ हामीले बनाउन सिक्नुपर्छ। यो अब आधुनिक लेटेस्ट ग्लोबलाइजेसनको युगमा होइन, विश्वव्यापीकरण, हामी जुन देशमा गयो भने यिनै भेराइटीहरू जुन हामी युज गर्छौँ अथवा हामीले त गुन्द्रुक ढिँडो युज गर्छौँ, अब विकसित देशमा जहाँ हामी भोलि जान सक्छौँ, जहाँ हामी रोजगारीमा रहन सक्छौँ, त्यो जहाँ हामीले चाहिँ काम गर्छौँ, त्यहाँ चाहिँ त्यहाँका मान्छेको इन्ट्रेस्ट अनुसार, रुचि अनुसार चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। र थोरै हल्का हल्का माथि उठाउँदै गर्नुपर्ने रहेछ थोरै थोरै है। अलि हिट पुगेन, हिट पुगेन, हिट पुगेन, अझ हिट पुऱ्याउ। मैले पो पढेर सिकेला जस्तो भइसक्यो। ल, अब यो काट्ने कसरी भन्ने बारेमा नि सरले बताउँदै हुनुहुन्छ। अब म यसको स्वाद थ्योरिकल काट्ने। अब त्यो अब पहिला एउटा नानीले सिकेको थियो, ल सिकाइदेऊ नानी, सिकाइदेऊ। हो, त्यो हेरेर सिकाइदेऊ तिमीले, तिमीले त अलिकति हल्का हल्का निकाल्नु पऱ्यो है माथि। सरले रेडी भएको पेनकेकलाई चाहिँ सर्भ गर्दै हुनुहुन्छ। र मलाई चाख्न पनि अनुरोध गर्नुभयो। सबैले एकैचोटि चाख्ने होला नि। ल फट्ट फर्काऊ। ल। ल दुई तिनजना आउला चाख्ने, सबै चाख्ने। ल यसलाई सिँगै लिने कुरो भएन, भाँचेर लिने। यसको तरिका के छ? होइन, सिँगै नलिने नि त अहिले।
सुगर छ क्या त्यसमा?
सुगर छ? ए ल, यसरी चाहिँ अब म लिँदैछु। ल ल सर, अहिले को सर तपाईँले नि लिनु, विजय भाउ ल लिगम। ल पहिलो परिकार।
आज चाख्नु कस्तो रहेछ? ल, एकदम स्वादिष्ट।
एकदम स्वादिष्ट। ल कमल।
यता, यता।
निकै स्वादिष्ट पेनकेक बनेको रहेछ।
कति सजिलो होइन?